हेर्नु खाजा रहेन रहेछ। अब हामी यो ठाउँबाट पर्खेको बाबा पनि आउनुभयो, टोइलेट गइराख्नु भएको छ। अब हामी चाहिँ अरू ठाउँ खाजा खाने ठाउँमा जान्छौँ, खाजा खाएर अनि लुगा किन्छौँ।
जय मुकाम्बो।
यो चक्रघटी हो, हेर्नु यहाँ बराह क्षेत्र momo fresh house,
त जाँदै गर्न, त्यहाँ सोध्दै गर्न दोकानमा म आउँछु।
momo fresh house. यहाँ चाहिँ धेरै राम्रो बनाउँछ र प्राय अहिले पनि धेरै नै आएर गइसक्यो। आज शनिबार भएर शनिबार चाहिँ सरसफाइ मात्र हुने रहेछ,
हेलो गाई,
खाजाहरू बनाउँदैन रहेछ, त्यही भएर यहाँ खाजा रहेन रहेछ। हामी बाबालाई पर्खेको थियौँ, बाबा पनि आइसक्नुभयो र अब हामी अर्को उयोमा जानेछौँ, अर्को होटलमा। त्यसपछि हामी लुगा किन्नु छिर्नेछौँ। यहाँ हुनुहुन्छ बाबा हुनुहुन्छ र अङ्कलहरू हुनुहुन्छ। अङ्कलहरू पनि आज बन्द गरेर घर जान आँट्ने राखेको छ, त्यही भएर अब हामी यहाँबाट खाजा खाने ठाउँमा जान्छौँ। ओ बाबा यहीँ हो। कता जाने,
उहाँ त खानु त्यहाँ अगाडि जानु होला होइन?
कहाँ जानु अब बा? कता खाजा? अब हामी खाजा खानु त्यसको अगाडि आउने।
मोमो।
मोमो भनेको यहीँ मात्र पाउँछ अरे। र अब हामी मोमो खानु जान्छौँ। हामीलाई दसैँ खर्चको पैसा दिँदैछ बुवाले, खाजा खाने पनि सबैलाई।
मलाई
ए हेर्नु 2000 दसैँको सपिङको लागि। ऊ भाइलाई पनि 2000, अनि अरू खाजा खाने पैसाहरू। अब हामी गएर बाहिर गएर खाजा खाएर हामी लुगा किन्नेछौँ। लुगा किनेर अब हामी खाजा खाने ठाउँमा भेट्नु पर्नेछ र हामी एकछिन अब खाजा खाने ठाउँमा जाउँ।
100 रुपियाँ दिनु त कपाल बनाइदिनु। ल जाऊँ
अब हामी मोमो खानु जाँदैछौँ। मुनाल चोकमा रहेन रहेछ। बाबा पनि यहाँ केही काम छ अरे र बाबासँग पनि हामी छुटिसक्यौँ।
र अब यहाँ खाजाको घर खोज्दै
हामीलाई खाजा खानुलाई 500 रुपियाँ दिनुभएको छ र हामी अब खाजा खानुलाई यहाँ होटल हेर्दैछौँ।
खाजा यहाँ यो हो।
अब खोइ म पनि नयाँ नौलो त्यहीँ होला सोध्न, खाजा पाउने ठाउँ सोध त। अब हामी खाजा खानुलाई यहाँ एउटा होटलमा रोकिएको छौँ र हामी त्यो होटल जाँदैछौँ सोध्दै। मोमोहरू छैन खाजाहरू कता?
ए आज बन्द पो रहेछ त।
सबै म बन्द हो आज खाजाहरू
उहाँ थियो त।
भनेपछि हामी अब सपिङ गर्नु जान्छौँ। हामी अहिले एकछिनमा खाजा खान्छौँ। खाजा चाहिँ उता बिस्टिन चोकतिर गएर खान्छौँ र अहिले चाहिँ हामी सपिङ गरेर अब सपिङ गर्नलाई जानेछौँ।
कहाँ उहाँ माथि किन्ने होइन?
अब हामी सपिङ गर्नु जाँदैछौँ।
अब गाडी स्ट्यान्ड त
कहाँ? उहाँ यतातिर।
म जुत्ता किन्नु पर्ने छ हौ।
अब हामी खाजा आज शनिबार भएर चक्रघटीमा मोमोहरू पाउँदैन रहेछ। मोमो अब बाङ्गे जाँदाखेरि भेटिन्छ होला, त्यही भएर हामी अगाडि लुगा किन्नेछौँ। लुगा किनिसकेपछि अनि हामी खाजा खानलाई जानेछौँ। खाजा खाएर उता उतै घर हुनेछौँ।
ल
अब हामी लुगा किन्ने ठाउँमा छौँ, जान आँटेको छ।
कहाँ किन्ने? यहाँ पहिलेकै ठाउँमा
अब हामी लुगा किन्ने ठाउँ पनि आइसक्यौँ।
आइसक्यो। अब भित्र पनि छिरिसक्यौँ। आइज।
अब हामी दोकान छिर्दैछौँ। दोकानमा हेर्नु लुगा चाहिएको थियो, पेन भेसहरू।
के चाहिएको भन त? तिमी तपाईँलाई नै
ए अँ मलाई नै हो, राम्रो राम्रो देखाउनु नि डिजाइनको।
किन भिडियो गर्दैछौ त?
खोइ युट्युबर हुनु खोजेँ।
यो हामी
मेरो प्रदर्शनमा उयोमा हाल।
आन्टी चाहिँ आन्टी नै हो है।
आन्टी जुत्ताहरू कस्तो कस्तो छ हौ?
हामी सपिङ गर्न आइरहेको छौँ दसैँको लागि।
हजुर छैन
जुत्ताले किन्ने अरे भाइले, म पेन सेन किन्ने छु,
जुत्ता जेन्ट्सको
लेडिज त
पेन र सर्ट।
लेडिज छ, जेन्ट्स
लेडिज
लुगाहरू देखाइदिनु नि।
होइन, लेडिज।
मैले पेन लिएको छु एउटा, अब सर्ट लिएर हामी उयो गर्नेछौँ।
आउनु त यतैतिर लिँदै
त जुत्ता किन्ने भनेको होइन
यहाँ हेर त,
जुत्ता यहाँ छैन।
भाइ? यहाँ जुत्ता छैन अरे। ल यो देखा त, यसरी ल देखा।
हातमा यो त्यो हातमा त
बाहिर गर्मीले झन्डै पाके।
कुन कलर भन त?
ब्लू कलर जस्तो भए पनि
लुगा पनि देखाइदिनु।
भोलि आउँछस्, आज आइपुग्छस्।
अलिक ठुलो भयो, अलिकति सानो त हुँदैन।
आम्मामा, योभन्दा ठुल्ठुलो लाउँछन्।
यतिको।
अनि लगाउ त त्यत्रै त हुन्छ नि।
अझै सानो।
ल ल राख। लु लगाउन डाइरेक्ट नाप्नु र लगाउनुमा फरक पर्छ, तर योभन्दा ठुलो लाउँछ।
अरू अरू छैन? यति यही डिजाइन मात्र हो?
छ त, यो सबै हो, डिजाइन चाहिँ त्यही हो होइन। अब झन् ठुलो छ।
कलर चाहिँ फाल्टो फाल्टै हो। त्योमा मन दामी मन त परेको थियो।
फुल सर्ट हेर न त।
फुल सर्ट पनि देखाउनु न।
फुल सर्ट सादामा छ, हुन्छ।
हजुर खै म त किन्ने होइन त, जुत्ता चाहिँ किन्नु पर्ने थियो।
ए सरी बुनु हात्तीले लगाएको यो सर्ट
हान्ने बेलामा
नाना अलिक पछाडि भयो।
ट्राई गर्ने छ एउटा
यो सर्ट कस्तो छ?
होला।
सानो त के सर्ट किन्नु,
त्यही त, म पनि त्यही त भन्छु त नि।
बरु यही सर्ट ठिक हुन्छ।
छ सानो त के गर्नु, अलिअलि ठुलै हुनुपर्छ क्या सर्ट भनेको चिज चाहिँ।
यो ठिक छैन।
यो हेर त,
ठिक लाग्ने लगा न।
लट्ठी फेरि कहाँ छ?
ल दामी देखियो ल।
त्योभन्दा दामी देखिने ठाउँै छैन होइन भाइ? यहाँ रहेछ।
ओइ अर्को पनि आयो,
मैले त अघि हेर्नु त हेरेको, केटाहरूले पनि लगाएकै होला यो, त्यही भएर चाहिँ नकिन्नु खोजेको।
छैन केटाहरूले लगाएको,
केटाहरूले जामा मात्र लगाएको छ यहाँ।
मेकअप गर्दैन नि त।
मैले किनेको सर्ट यही हो। अब यसको प्राइसहरू सर्ट र पेन एउटा लिएको छु।
हो त्यही हो। त्यो प्राइसमा चाहिँ अब ल्याङ ल्याङ गरेको चाहिँ भिडियो नबना।
प्राइसमा अब आन्टीहरूसँग लिनेछौँ दुईवटा।
ए यो युट्युबर त कामै लाग्ने रहेछ, 10 रुपियाँमा नि ल्याङ ल्याङ गरेर।
यसको प्राइस कति छ होला, कति डिस्काउन्ट पाइन्छ?
एउटा पेन तपाईँको 1350,
हो
1350। अनि सर्ट
980 रुपियाँ।
980 रुपियाँ। डिस्काउन्ट कति
डिस्काउन्ट गर्ने भए त म 1250 भनिहाल्थेँ नि।
कति गर्नुहुन्छ डिस्काउन्ट?
त्यस्तो ज्यादा भनेको छैन हौ भाइ।
एउटा सर्ट यो कति अरे? 950 अरे? ए 980, यो 1300 भन्नु होइन,
980 रुपियाँ, 1350।
दुईवटा भने चाहिँ। ल अब हाम्रो फाइनल्ली सपिङ भइसक्यो। अब पैसा फिर्ता लिएर भाइले जुत्ता किन्न भन्दैछ, अर्को ठाउँ जानेछौँ र त्यहाँ हेर्ने।
म किन्दिनँ, म घर जान्छु। यस्तो औडा गर्दैछ आएको न।
ल हाम्रो फाइनल्ली सपिङ पनि गरिसक्यौँ। अब हामी गिटारको तार किन्नु जाँदैछौँ।
कहाँ
उहाँ हिँड हाँक त्यहाँसम्म गिटारको तार किनिँदैछ।
खाजा पनि त्यहीँ मोमो पाउने रहेछ त।
खाजा उता खानुपर्छ। र हामीले लास्टमा एउटा पेन र एउटा बेस ए सर्ट
बाल पनि काट्नु पर्ने रहेछ। एउटा चट्टी, एउटा चट्टी अनि
सम्दा जम्मी हामीले 1600मा लियौँ। र हामी अब गिटारको तार लिन जाँदैछौँ।
कहाँ
र गिटारको तार लिएपछि हामी गिटारको तार लिने ठाउँमा भेटौँला।
कहाँ हो कहाँ
अब हामी आइपुगिसक्यौँ गिटारको तार किन्नलाई। यहाँ पसल चक्र पुस्तकालयमा यहाँ गिटारको तारहरू पाइन्छ।
यहाँ दाइकोमा
र साइकल लडो उठा, हामी यहाँ गिटारको तार किन्नेछौँ। दाइ पसलमा कोही हुनुहुन्छ? पसलमा कोही हुनुहुन्न जस्तो छ। एकछिन म पसलमा बोलाउँछु। एक सेटको अब गिटारको तार लिँदैछौँ। आन्टी आइसक्नु भइसक्यो यहाँ। हामी गिटारको एकवटा तार लिनेछौँ एक सेट। कति हो गिटारको पुरै? भाइ आउनुहुँदैछ अरे, आन्टीलाई थाहा छैन अरे। ल तार 200 भन्दै थियो, 180। पैसा फिर्ता लिएन। अब हामी कता जाने? खाजा खान जाने होइन? ल हामी अब लिएर जाँदैछौँ। गिटारको तार पनि किन्यौँ 180मा एक सेट 6वटा।
कहाँ
अब हाँक्ने पालो मेरो, पछाडि बस्दैछ भाइ। अब हामी गिटारको तार सार लुगा सुगा सपिङहरू गऱ्यौँ। अब यसले जुत्ता किन्ने जाने अरे।
अब हामी जुत्ता
यसको जुत्ता किनिसकेपछि हामी अनि खाजा खाने घरतिर जाने हो।
खाजा खाने अनि कपाल काट्ने,
बाङ्गेतिर निस्केर आज शनिबार बजार हो, बाङ्गेमा पनि हामी हेर्नेछौँ, घुम्नेछौँ आज।
कपाल सपाल काट्ने।
अब हामी एकैचोटि जुत्ता पसलमा भेट्नेछौँ।
बोक्रा।
अब हामी महेन्द्र गेट निस्किसक्यौँ। जुत्ता किन्ने भन्दै थियो, अब नकिन्ने अरे, क्यान्सल भयो। अब हामी खाजा खानलाई जाँदैछौँ र पछाडि पछाडि गाडी आउँदैछ, हर्न बजाइरहेको छ होइन।
खाजा।
अब हामी चाहिँ खाजा खाने ठाउँमा जान्छौँ। महेन्द्र गेट पनि कटिसक्यो, हेर्नु बस जाँदैछ। अब हामी भनेको डाइरेक्ट खाजा खाने ठाउँमा भेटौँला, मोमो खाने ठाउँमा। यहाँ एकछिन मोमो हाउस यहाँ पनि रहेछ। त्यो मोमो हाउस भन्दा चाहिँ क्यान्सल, अगाडि अलिकति अगाडि जाँदाखेरि अलिक मिठो हुन्छ र हामी त्यो ठाउँ पनि आइपुग्नु पुग्न आँट्यौँ।
तर हामीले यहाँ क्यान्सल गरेर त्यहाँ त्यहीँ आइपुग्यौँ। यही हो
हामी अब खाजा खानुलाई हामी
घरमा खाजा घर
जाँदैछौँ र हेर्नुहोस् यो सबै दृश्यहरू।
यही होइन
हामी यहाँ चक्रवर्तीबाट सपिङहरू गरेर फर्केको हो। अब हामी एकैचोटि मोमो खाने ठाउँमा भेट्नेछौँ र मोमो त्यहाँ अगाडि पनि छन त थियो र त्यहाँ हामी कहिले चिनेको थिएनौँ र गएको थिएनौँ। अब खाजा रेवत खाजा घर पनि आउन आँट्यो, आउँदैछ। अब हामी त्यहाँ गएर खाजामा मोमोसमो चिसो चिसो चिसोहरू खाने नै छौँ र हामी अब एकैचोटि खाजा घरमा भित्र पुगेर भेट्नेछौँ। ल हेर्नुहोस्, खाजा खाने ठाउँ पनि आइसक्यो र हामी खाजा खानु छिर्दैछौँ। सोत्ता
मोमो छ आन्टी?
आन्टी मोमो छ दिदी? मोमोहरू दिनु नि दुई प्लेट,
चिसो पनि दिनु ल, चिसो सिसाको बोतलको एउटा
दुई प्लेट दुई प्लेट दिनु ल। अब हामी खाजा खाने ठाउँमा बस्दैछौँ।
यता यता बस्छु
यो फेमस खाजा खाने घर हो। पहिले हामी आएर यहीँ खाजा खाएर बस्थ्यौँ। यो चाहिँ मेरो भाइ हो। अब हामी खाजा खानलाई वेटिङ गर्दैछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ खाजा नबनाइन्जेलसम्मको लागि चाहिँ वेट गरिदिनु होला।
के
हेर्नु चिसो पनि आइसक्यो। अब हामी दाजुभाइ मिलेर चिसो खानेछौँ, खाजाहरू खानेछौँ। चिसो हामी दाजुभाइ खाँदैछौँ। दाजुभाइको चिसो खाजा आउँदैछ। अहिले हामी चिसो तातो खाँदैछौँ। खाजा खाने बेलामा चाहिँ
गर्मी भएर आज गर्मी
खाजा खाने बेलामा चाहिँ हामी फेरि अनमा आउनेछौँ। चिसो हामी खाइसकेर त्यसपछि हामी खाजा खाएर घर बाङ्गे निस्किनेछौँ। ल मोमो पनि अवश्य आइसक्यो, मोमो आयो। अब हामी दाजुभाइ मोमो खानेछौँ।
खाने।
हेर्नुहोस् मोमो यता मोमो छ। दाजुभाइ मोमो खाएर दुईजनाले खाजा हाम्रो मोमो हो।
यस्तो गर न, म पनि त्यहीँ आउँछु, यो यता भिडियो बनाऊ।
र अब हामी मोमो खान लागेको छौँ र अब मोमो हामी खानेछौँ। मोमोमा अचारहरू हालेको छ।
दामी रहेछ है
अब मोमो हामी खानेछौँ।
मोमो ओके छ।
मोमो यो ठाउँको स्पेसल पाउँछ, प्रायः ज्यादा मान्छेहरू मोमो खानु आइरहेको हुन्छ।
जे भन्नु त्यति हाल्नुपर्ने यसलाई चाहिँ। ल खान पाए त यसरी हाम्रो छोराछोरीले त।
अब खाजासाजा खाइसक्यौँ, अब जानुपर्छ। पैसा कति हो के हो आन्टीलाई बुझाएर अब हामी बाहिर निस्किनेछौँ। हामीले अवश्य खाजाहरू पनि खाइसक्यौँ र अब हामी घर जाने बाहिर निस्किने नै छौँ। अन्त टोटल कति भयो अरे? त्यो लुगा बोक, छाता पनि बोक। कति भयो अरे आन्टी हाम्रो? 280 रुपियाँ भयो अरे। अब हामी तिरेर घर निस्किनेछौँ र घरको लागि निस्किनेछौँ। पैसा फिर्ता लिएर अब हामी घरतर्फ लाग्ने। अब हामी बाङ्गे बजार जाने र उता उतै घर जानेछौँ। त्यसको लागि अब हामी घर लाग्ने र फिर्ता लिएर आउने आइन्जेल हामी बसिराख्नेछौँ। यो रेवत खाजा घर स्पेसल चक्रघटीको रेवत खाजा घर चक्रघटीको आइपुग्यो मेरो भाइ पनि। अब हामी दुईजना जानेछौँ घर।